प्रस्तुत छ 2078 साल फागुन महिनाको मासिक राशिफल। म प्रस्तोता राजु पराजुली मासिक राशिफलको नयाँ प्रस्तुति लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। प्रस्तुति मन परे एक लाइक र यो च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। सर्वप्रथम यो फागुन महिनाको मासिक कुण्डलीमा एक नजर लगाउँ। शनि ग्रह मकर राशिमा, बृहस्पति देव कुम्भ राशिमा, राहु ग्रह वृषभ राशिमा, केतु ग्रह वृश्चिक राशिमा, बुध ग्रह 20 गतेसम्म मकर राशिमा र पछि कुम्भ राशिमा, सूर्य ग्रह कुम्भ राशिमा, शुक्र ग्रह 17 गतेसम्म धनु राशिमा र पछि मकर राशिमा रहनेछ भने मंगल ग्रह 17 गतेसम्म धनु राशिमा र पछि मकर राशिमा गोचरमा रहनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाई हाम्रो राशिको लागि के कस्तो प्रभाव रहनेछ त अब यसबारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिबाट।
एरिस मेष राशि,
यदि तपाईको पहिलो नामको अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईको मेष राशि हो। मेष राशिजन हजुरहरूको लागि यो फागुनको महिनामा सूर्य ग्रह तपाईको राशिदेखि 11औं भावमा वित्तः सुखम भन्ने फल दिइरहेको अवस्था छ। पञ्चम भावको स्वामी भएर उच्च पद या सरकारी ओहदामा रहेर कार्य गर्नेहरूको लागि यो महिना राम्रो समय रहेको छ। कुनै पनि क्षेत्रमा नोकरी गर्नुहुन्छ भने तपाईको लागि राम्रो समय रहनेछ यो फागुनको महिना। राजनीति, सामाजिक गतिविधिमा रहनुहुनेहरूको लागि पनि राम्रो समय रहेको छ। मन प्रसन्न रहनेछ। सरकारी कार्यक्षेत्रबाट लाभ लिन चाहनुहुन्छ भने पनि यो महिना सहजै सरल तरिकाले तपाईले सरकारी कामकाजहरू बनाउन सफल हुनुहुनेछ। तेल, ग्यास, विद्युत सम्बन्धी कारोबार गर्नुहुन्छ भने या कुनै पनि पैतृक व्यवसाय गर्नुहुन्छ भने तपाईको लागि राम्रो समय रहनेछ यो महिना। पति पत्नी, प्रेमी प्रेमिका बीच आपसी माया प्रेम सुमधुर रहनेछ। धातु सम्बन्धी कारोबार, सुन चाँदी, गरगहना आदिको कारोबार गर्नुहुन्छ भने पनि यो महिना तपाईको लागि राम्रो लाभ मिल्ने महिना रहनेछ। तपाईका गर्नुपर्ने सरकारी कामकाज बाँकी छन् भने, अधुरा छन् भने ती कामकाजलाई यो महिना प्रयत्न गर्नुभयो भने सहजै काम बन्न सक्ने देखिएको छ। यो त भयो सूर्य ग्रहबाट प्राप्त फल। अब तपाईको लागि बुध ग्रहले पनि कस्तो फल दिइरहेको छ त भन्दा बुध ग्रहले पनि यो महिना तपाईको लागि राम्रो फल दिइरहेको अवस्था छ। तपाईमा जोस, हिम्मत र बुद्धिमा वृद्धि हुनेछ। बोलीको भरमा आफ्नो काम बनाउन सफल हुनुहुनेछ। कुनै पनि आविष्कारको क्षेत्रमा हुनुहुन्छ भने या तन्त्र मन्त्र आदिमा कार्य गर्नुहुन्छ भने या यस सम्बन्धी कुनै पनि पेसा व्यवसाय गर्नुहुन्छ भने पनि यो महिना तपाईको लागि राम्रो समय र लाभ मिल्ने समय रहनेछ। तपाईका शत्रुहरू कमजोर बन्नेछन्। तपाईको आय स्रोतमा वृद्धि हुनेछ। खास गरेर शिक्षण पेसा, पत्रकार, वकिल या कृषिजन्य वस्तुको कारोबार, लेखन सम्पादन या कुनै पनि हरियो वस्तुको कारोबार गर्नुहुन्छ भने राम्रो लाभ मिल्नेछ यो महिना। साथै मोबाइल, कम्प्युटर आदिको विक्रेता हुनुहुन्छ भने पनि राम्रो लाभ मिल्ने समय रहेको छ। यदि लामो समयदेखि गडे फसेको धनहरू छन् भने यो महिना तपाईले प्रयास गर्नुभयो भने त्यो हात पार्न सफल हुनुहुनेछ या सहज वातावरण बन्न सक्नेछ तपाईको लागि। यो त भयो तपाईको बुध ग्रहले दिने फल। अब यो महिना तपाईको लागि मंगल ग्रहले कस्तो फल दिन्छ यसबारेमा पनि चर्चा गरौँ। यो महिना तपाईलाई मंगल ग्रहले भने मध्यम फल दिइरहेको अवस्था छ। यदि तपाई कुनै अस्त्र शस्त्र, मसिन औजारसँग सम्बन्धित कार्य गर्नुहुन्छ भने या यी मसिन औजारहरू प्रयोग गरेर कुनै पनि कार्य गर्नुहुन्छ भने अलि सजग र सतर्क रहेर आफ्नो कार्यक्षेत्रमा खटिनुहोला। रक्त सञ्चार या पेट सम्बन्धी केही समस्या पनि आउन सक्ने देखिन्छ, त्यसैले खानपिनमा अलि होसियार अपनाउनुहोला। वाहन, बाइक आदि लिएर लामो यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सजग र सतर्क रहेर वाहन, बाइक चलाउनुहोला। यो त थियो तपाईलाई मंगल ग्रहले दिने फल यो महिनाको लागि। अब तपाईको लागि शुक्र ग्रहले कस्तो फल दिएको छ यसबारेमा हेरौँ। शुक्र ग्रहले यो महिना तपाईको लागि 17 गतेसम्म राम्रो फल दिइरहेको अवस्था छ। पति पत्नी बीच आपसी विश्वास र सद्भाव, माया प्रेम बलियो रहनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। कुनै पनि मनोरञ्जन क्षेत्रसँग सम्बन्धित कार्य गर्नुहुन्छ भने तपाईको लागि जस्तै मोडलिङ, गीत, सङ्गीत, कला, फ्यान्सी पसल, कस्मेटिक, सिँगार सामग्री, ब्युटी पार्लर आदिको कारोबार गर्नुहुन्छ भने 17 गतेसम्म राम्रो समय रहेको छ तपाईको लागि। यदि विदेशको भूमिमा रहेर कार्य गर्नुहुन्छ भने पनि यो महिना तपाईको लागि राम्रो समय रहेको छ। तर वैदेशिक यात्रामा नयाँ जाने सोचमा हुनुहुन्छ नेपालबाट भने तपाईको लागि वातावरण पनि त्यति सहज नहुन सक्छ, खर्चमा वृद्धि हुन सक्नेछ, अनेक कठिनाई र झमेला हुन सक्छ कि भन्ने पनि ग्रहको अवस्थाले देखिएको हो। अब यो महिना तपाईको लागि भाग्य उदय हुन सक्ने दिनहरू हुनेछन्। 1 गते, 7 गते, 9 गते।
10 गते, 16 गते, 19 गते, 23 देखि 28 गते यी दिनहरू तपाईको लागि शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने शुभ रंग पहेँलो र यो महिनाको लागि तपाईको लागि भाग्यशाली अङ्क 2 रहनेछ। अब लागौँ वृषभ राशितर्फ।
टरस वृष राशि,
यदि तपाईको पहिलो नामको अक्षर इ, उ, ओ, ए, वा, वि, उ, वे, वो मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईको वृषभ राशि हो। वृषभ राशि जन हजुरहरूको लागि यो फागुनको महिना सूर्य ग्रह चतुर्थ भावको स्वामी भएर दशम भावमा कर्मसिद्धि भन्ने फल यो महिनाभरि दिइरहेको अवस्था हो। तपाईले यदि घर, घडेरी, जग्गा, वाहन, भूमि सम्बन्धी केही पनि कारोबार गर्नुहुन्छ भने यो महिना तपाईलाई ती क्षेत्रहरूबाट राम्रो लाभ मिल्न सक्नेछ। अकस्मात तपाईले धन सम्पत्ति आदिबाट लाभ लिन सक्नुहुनेछ। सरकारी कार्यक्षेत्रमा रहनेहरूलाई पनि, राजनीति गर्नेहरूलाई पनि, राजनीतिक गतिविधिमा कार्यरतहरूको लागि पनि राम्रो वातावरण बन्न सक्नेछ। सरकारी कार्यहरू सहजै बन्न सक्ने छन्। यो महिना तपाईँका सरकारी उच्च ओहदामा रहने व्यक्तिहरूलाई पनि राम्रो समय रहनेछ। यो महिना कुनै पनि क्षेत्रमा कार्य पेसा गर्दै हुनुहुन्छ भने अलि धैर्यको साथ खटिनुभयो भने तपाईँको कार्यको प्रशंसासँगै मान सम्मान पाउन सक्नुहुनेछ। कुनै पनि सरकारी कार्यहरू अधुरा र अपुरा छन् भने यो महिना तपाईँले प्रयास गर्नुभयो भने सजिलै आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। ठेक्कापट्टा आदि गर्नेहरूलाई पनि राम्रो समय रहेको छ यो महिना। साथै विद्युत सम्बन्धी, धातु सम्बन्धी कारोबार गर्नुहुन्छ भने पनि यो महिना सूर्य ग्रहले राम्रो फल दिइरहेको अवस्था हो। यो त भयो सूर्य ग्रहबाट प्राप्त फल। अब बुध ग्रहले कस्तो फल दिन्छन् त यसबारेमा पनि चर्चा गरौँ। बुध ग्रह यो महिना तपाईँको पाँचौं भाव र द्वितीय भावको स्वामी भएर नवौं भावमा 20 गतेसम्म र पछि दशम भावमा रहने देखिएको छ। 20 गतेपछि बुध ग्रहले राम्रो फल दिनेछ। विद्यार्थीहरूलाई बुद्धि ज्ञानको विकासमा वृद्धि हुनेछ। कुनै पनि कार्यहरू तपाईँले आफ्नो बोलीको भरमा ती कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। कुनै पनि बोलेर गर्ने कार्यहरूमा यदि तपाईँ हुनुहुन्छ भने जस्तै पत्रकार, लेखन, सम्पादन, वकिल, शिक्षण पेसा आदिमा रहेर कार्य गर्नेहरूलाई पनि राम्रो लाभ मिल्नेछ। मोबाइल विक्रेता, ड्राइभिङ पेसा आदि कार्य गर्नेहरूलाई पनि 20 गते पछिको समय राम्रो समय रहेको छ। 20 गतेभन्दा पहिला भने आफ्नो बोलीलाई कन्ट्रोल गरेर अघि बढ्नुहोला। तपाईँको बोलीमा रुखोपना आउँछ कि भन्ने पनि ग्रहको अवस्थाले देखिएको हो। यो त थियो बुध ग्रहले दिने फल। अब मङ्गल ग्रहले यो महिना तपाईँको लागि कस्तो फल दिन्छ त भन्दा 17 गतेसम्म मङ्गल ग्रह आठौँ भावमा मङ्गल ग्रह रहनेछ भने 17 गतेपछि नवौँ भावमा मङ्गल ग्रह रहनेछ। मङ्गल ग्रहले भने मध्यम फल दिने देखिएको छ। यदि तपाईँ जुन क्षेत्रमा पनि हुनुहुन्छ अलि दह्रो आत्मबलको साथ खटिनुहोला। मङ्गल ग्रहको कारण तपाईँमा डर, त्रास र भयको अवस्था आउँछ कि भन्ने देखिन्छ। खास गरी तपाईँ मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्दै हुनुहुन्छ भने अलि सजग र होसियारी रहेर मसिन औजार प्रयोग गर्नुहोला। यो महिना कहीँ चोटपटक पनि लाग्न सक्ने मङ्गल ग्रहको अवस्थाले चाहिँ देखिएको हो। यदि आगोको प्रयोग गरेर कार्य गर्दै हुनुहुन्छ भने अलि सचेत रहेर कार्य गर्नुहोला। जस्तै होटल मोटलमा या कुनै चिया पसल आदिको या कुनै पनि आगोमा रहेर कार्य गर्दै हुनुहुन्छ भने अलि होसियारीपूर्वक आफ्नो कार्यमा खटिनुहोला, नत्र तपाईँलाई कहीँ चोटपटक लाग्ला या आगोले पोल्ला, यस सम्बन्धी पनि सजग रहनुहोला। यो त मङ्गल ग्रहले दिएको फल हो। अब तपाईँको लागि यो महिना शुक्र ग्रहले कस्तो फल दिन्छ त यसबारेमा पनि हेरौँ। शुक्र ग्रह 17 गतेसम्म अष्टम भावमा र 17 गतेपछि नवौँ भावमा रहने देखिन्छ। 17 गतेपछिको समय शुक्र ग्रहले राम्रो फल दिइरहेको अवस्था छ। पति पत्नी, प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध रहनेछ। एक आपसमा माया प्रेम बढ्नेछ। एक आपसी विश्वास र माया प्रेम कायम रहि नै रहनेछ। यदि तपाईँ वैदेशिक यात्रामा जाने चाहना राख्नुहुन्छ भने केही खर्चमा केही वृद्धि सँगै झैँ झमेला पनि आउन सक्ने चाहिँ देखिएको हो। त्यसैले यसप्रति भने समयमै सजग रहनुहोला। साथै गीत, सङ्गीत, कला, कृषि क्षेत्र, राजनीति क्षेत्रहरूमा कार्यरत हुनुहुन्छ भने तपाईँहरूको लागि राम्रै समय रहेको छ। विद्यार्थीवर्गहरूको लागि पनि यो महिना राम्रै समय रहनेछ। अब यो महिना तपाईँको लागि भाग्योदय हुन सक्ने दिनहरू रहनेछन्। 1 देखि 4 गतेसम्म, 9 देखि 13 गते, 18 देखि 20 गतेसम्म, 25 गतेदेखि 27 गतेसम्म र 29 देखि 30 गते रहनेछन्। यी दिनहरूमा गरिएका कार्यहरूबाट तपाईँलाई दीर्घकालीन लाभ मिल्न सक्नेछ। शुभ रङ्ग ध्वाँसे रङ हुनेछ भने शुभ दिशा दक्षिण दिशा हुनेछ। तपाईँको लागि भाग्यशाली अङ्क यो महिना 1 रहनेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
यदि तपाईको पहिलो नामको अक्षर का, कि, कु, के, को, घ, ङ, छ, ह मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईको मिथुन राशि हो। मिथुन राशि हुने महानुभावहरूको लागि यो फागुनको महिनामा सर्वप्रथम शुभ फल दिने ग्रहहरूबाट सुरु गर्छु। म सर्वप्रथम बुध ग्रहबाट सुरु गरेँ। बुध ग्रह तपाईको राशिदेखि अष्टम भावमा 20 गतेसम्म र 20 गतेपछि नवम भावमा जानेछ। बुध ग्रह 20 गतेसम्म आठौं भावमा रहन्जेल तपाईलाई राम्रो फल दिनेछ। अकस्मात धन प्राप्त हुन सक्नेछ। लटरी, चिट्ठा या सेयर बजार सम्बन्धी काममा कुनै लगानी गर्दै हुनुहुन्छ भने तपाईलाई यो महिना राम्रो लाभ मिल्न सक्नेछ। नसोचेका व्यक्तिहरूले तपाईलाई साथ र सहयोग दिनेछन्। यो महिना तपाईले बोलीकै भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। चतुर्थ भावको पनि स्वामी बुध ग्रह रहेकाले धन, सम्पत्ति, भूमि, भवन, वाहन या मातृपक्षबाट पनि तपाईले गर्न लागेको कार्यमा सफलता मिल्न सक्ने देखिन्छ। शिक्षण पेसामा संलग्न हुनुहुन्छ या प्रेस सम्बन्धी सम्पादन, ड्राइभिङ, मोबाइल विक्रेता या परामर्श सेवा आदिमा कार्य गर्नुहुन्छ भने पनि 20 गतेसम्मको समय राम्रो समय रहनेछ तपाईको लागि। यो त भयो बुध ग्रहले दिने फल। अब सूर्य ग्रहले कस्तो फल दिनेछ त यसबारेमा पनि चर्चा गरौँ। सूर्य ग्रह तृतीय भावको स्वामी भएर नवौं भावमा सूर्य ग्रहले तपाईलाई कान्ति क्षय भन्ने फल दिइरहेको अवस्था छ। तपाईमा जोस, हिम्मत र साहस त हुनेछ, तर हिम्मत र जोससँग गरिएका कार्यहरूमा पनि तपाईले सोचे जस्तो लाभ लिन सक्नुहुन्न कि भन्ने यो सूर्य ग्रहको अवस्थाले देखिएको हो। तपाईको मन अशान्त रहला। सरकारी कार्यक्षेत्रमा रहेर यदि कार्य गर्नुहुन्छ भने पनि तपाईले सोचे जस्तो लाभ चाहिँ यो महिना मिल्दैन कि भन्ने देखिएको हो। यदि तपाईँ विद्युत सम्बन्धी कारोबार गर्नुहुन्छ भने या राजनीति गर्नुहुन्छ भने या सरकारी लाभ लिन चाहनुहुन्छ भने यो महिना चाहिँ तपाईले सोचे जस्तो सजिलो तरिकाले काम बन्ने देखिन्न, किनभने सूर्य ग्रहको अवस्थाले यस्तो देखिएको हो। रातो रङको प्रयोग र पूर्व दिशातर्फ हुने यात्राहरूमा या कार्यहरू गर्दा अलि होसियारीले गर्नुहोला। यदि तपाईँ सूर्यलाई बलवान गर्न चाहनुहुन्छ भने ओम श्री गिरिणी सूर्याय नमः को मन्त्र जप्दै तपाईले उदाउँदो सूर्यलाई जल अर्पण गर्नुभयो भने पनि तपाईले सूर्य ग्रहबाट प्राप्त हुने फलमा केही सकारात्मक हुन सक्नेछ। अब यो महिना तपाईको लागि मङ्गल ग्रहले कस्तो फल दिन्छन् यसबारेमा पनि हेरौँ। 17 गतेसम्म तपाईको राशिदेखि सप्तम भावमा र 17 गतेपछि आठौँ भावमा रहने देखिएको छ मङ्गल ग्रह। यसरी मङ्गल ग्रहको गोचर हेर्दा मङ्गल ग्रहले पनि यो महिना त्यति राम्रो फल दिने अवस्था चाहिँ देखिएन। तपाईँ जुन क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ यो महिना दह्रो आत्मबलको साथ आफ्नो कार्यमा फोकस रहनुहोला। पार्टनरसँग सामान्य मनमुटाव पनि हुन सक्ने देखिन्छ। तपाईले विश्वास गरेकाहरूले अन्तिममा आएर तपाईलाई धोका दिन सक्लान्, यसप्रति पनि तपाईले सजग रहनुहोला। साथै यदि तपाईँ कुनै पनि मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि होसियारीको साथ प्रयोग गर्नुहोला। तपाईको बोलीको विपरीत अर्थ लाउलान्, तपाईबाट अरूले बढी फाइदा लिन सक्छन्, त्यसैले यसप्रति पनि तपाईँ अलि सजग रहनुहोला। यदि तपाईले यो महिना प्रत्येक दिन गणेश भगवानको पूजा गर्नुहुन्छ भने तपाईको लागि मङ्गल ग्रहबाट नकारात्मक फलमा केही कमी हुन सक्नेछ। यो त भयो मङ्गल ग्रहको फल। अब यो महिना शुक्र ग्रहले कस्तो फल दिन्छ भन्दाखेरि 17 गतेसम्म सप्तम भावमा र 17 गतेसम्म पछि अष्टम भावमा शुक्र ग्रहले यो महिना राम्रो फल दिएको अवस्था चाहिँ छैन। जीवन साथीको स्वास्थ्यको लागि धन खर्च गर्नुपर्ने अवस्था चाहिँ आउन सक्ने देखिन्छ। पति पत्नी, प्रेमी प्रेमिका बीच आपसी तालमेल राम्रो नहोला। परिवार बीच आपसी माया प्रेम र एक आपसको भावनालाई बुझेर परिवार या प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला। यो महिना विद्यार्थीहरूलाई पनि अलि मेहनत गर्नुहोला, अनि मात्र तपाईलाई सफलता मिल्नेछ। यदि वैदेशिक क्षेत्रमा जान चाहनेहरूको लागि पनि त्यति राम्रो समय चाहिँ देखिएन यो महिना। त्यसैले मिथुन राशि हुने महानुभावहरूले यो महिना अलि सचेत रहनुपर्ने ग्रहको अवस्थाले चाहिँ देखिन्छ। यो महिना तपाईको लागि शुभ दिनहरू हुन सक्नेछन्। 1 गते, 3 गते, 4 गते, 12 गते, 15 गते, 19 गते, 22 गते, 24 गते, 27 गते, 29 गतेको दिनहरू तपाईको लागि शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा त यदि तपाईले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने यी दिनहरूमा गरिएका कार्यबाट तपाईलाई केही न केही सफलता चाहिँ मिल्नेछ। अब शुभ अङ्क 9 रहनेछ यो महिना भने। शुभ रङ्ग पहेँलो हुनेछ। शुभ दिशा पूर्व दिशा हुनेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
यदि तपाईको पहिलो नामको अक्षर he who हे हो डा डी do day डो मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईको कर्कट राशि हो। कर्कट राशि हुने महानुभावहरूको लागि यो फागुनको महिना सर्वप्रथम मङ्गल ग्रहबाट सुरु गरौँ। मङ्गल ग्रह तपाईको राशिदेखि छैठौँ भावमा 17 गतेसम्म रहनेछ। 17 गतेपछि सप्तम भावमा पाँचौँ र दशौं भावको स्वामी भएर मङ्गल ग्रहले छैठौँ भावमा 17 गतेसम्म राम्रो फल दिइरहेको अवस्था छ। तपाईका शत्रुहरू परास्त हुनेछन्। तपाईको मुद्दा मामिला या केही छन् भने त्यो तपाईको पक्षमा फैसला हुन सक्नेछ। तपाईमा जोस, जागर र हिम्मतमा वृद्धि हुनेछ। साथीभाइ आफन्तजनबाट साथ र सहयोग पाउन सक्नुहुनेछ। साथै वैदेशिक यात्रामा जान चाहनेहरूको लागि पनि या विदेशको भूमिमा रहेर कार्य गर्नेहरूको लागि पनि 17 गतेसम्मको समय राम्रो समय रहेको छ। यदि तपाईँ मेकानिक सम्बन्धी या मसिन औजार आदि प्रयोग गरेर कार्य गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिनुहुनेछ यो महिना 17 गतेसम्म। 17 गतेपछि भने हाँके ताकेका कार्यहरूमा अलि बढी नै सङ्घर्ष र मेहनत गर्नुपर्नेछ अनि मात्र सफलता मिल्न सक्ने देखिन्छ। यी सबै कुरामा विचार पुर्याएर आफ्नो कार्यमा अघि बढ्नुहोला। यो त भयो मङ्गल ग्रहले दिने फल। अब सूर्य ग्रहले कस्तो फल दिनेछ त भन्दा सूर्य ग्रह तपाईँको राशिदेखि आठौँ भावमा रहेको अवस्था छ, द्वितीय भावको स्वामी भएर। त्यसैले यो महिना आफ्नो बाणीलाई कन्ट्रोल गरेर अघि बढ्नुहोला। तपाईँले राम्रो बोले पनि, राम्रो अर्थ दिए पनि अरूले भने तपाईँलाई नै अपजस दिन्छन् कि भन्ने देखिन्छ। कसैसँग पनि लेनदेनको कारोबार गर्दा भने चाहिँ अलि सजग रहनुहोला। खास गरी यदि तपाईँ सरकारी ओहदामा रहेर कार्य गर्नेहरूको लागि तपाईँले सोचे जस्तो राम्रो लाभ लिन चाहिँ अलि कठिन हुन्छ कि भन्ने देखिएको हो। वाहन बाइक चलाउँदा पनि अलि सजग र होसियारीको साथ चलाउनुहोला। चोटपटक पनि लाग्न सक्छ कि भन्ने यो सूर्य ग्रहको अवस्थाले चाहिँ देखिन्छ। यो त भयो सूर्य ग्रहबाट प्राप्त फल। अब तपाईँको लागि बुध ग्रहले यो महिना कस्तो फल दिन्छ त भन्दा बुध ग्रह तपाईँको राशिदेखि सातौँ भावमा 20 गतेसम्म र 20 गतेपछि आठौँ भावमा गोचरमा रहनेछ। यसरी हेर्दा बुध ग्रहले 20 गतेपछि तपाईँलाई राम्रो फल दिनेछ भने 20 गतेभन्दा पहिला भने पति पत्नी, प्रेमी प्रेमिका बीच या पार्टनर बीच सामान्य मनमुटाव पनि हुन्छ कि भन्ने देखिन्छ। यदि मनमुटाव हुन्छ भने पनि तपाईँले समझदारीको साथ अगाडि बढ्नुहोला, तपाईँ नै पछि हट्नुहोला, किनभने तपाईँको लागि बुध ग्रहले राम्रो फल नदिएको अवस्थाले गर्दाखेरि। त्यसैले आफ्नो बाणीलाई कन्ट्रोल गर्नुहोला यो महिनाको 20 गतेसम्म। 20 गतेपछि पनि बोलेर आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। लेखन सम्पादन, पत्रकारिता आदि गर्नुहुन्छ भने 20 गतेपछिको समय राम्रो रहनेछ। यो त भयो तपाईँलाई बुध ग्रहबाट प्राप्त हुने यो महिनाको लागि फल। अब शुक्र ग्रहले कस्तो फल दिनेछ त भन्दा शुक्र ग्रहले यो महिना त्यति राम्रो फल चाहिँ दिइरहेको अवस्था देखिएन। त्यसैले कुनै पनि विलासी वस्तुको कारोबार गर्नुहुन्छ या कला, गीत, सङ्गीत, मोडलिङ आदिमा कार्यरत हुनुहुन्छ भने त्यति लाभ मिल्दैन कि भन्ने अवस्था यो शुक्र ग्रहको गोचरले देखाउँछ। यो महिना अनावश्यक क्षेत्रमा खर्च नगर्नुहोला, तपाईँलाई ऋण लाग्न सक्छ। तपाईँले नसोचेको क्षेत्रमा खर्च हुन सक्छ कि भन्ने पनि देखिन्छ। यसप्रति पनि सजग रहनुहोला। विद्यार्थीहरूले अलि बढी मेहनत गरेर पढ्नुहोला। साथै वैदेशिक क्षेत्रमा भने 17 गतेपछि राम्रो रहने देखिन्छ। अब यो महिना तपाईँको लागि शुभ दिनहरू हुन सक्नेछन्। 2 गते, 3 गते, 7 गते, 8 गते, 14 देखि 17 गते, 20 देखि 24 गते, 26 देखि 30 गतेको दिन तपाईँको लागि शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कार्यहरूबाट तपाईँलाई दीर्घकालीनसम्म सफलता मिल्न सक्नेछ। तपाईँको लागि शुभ रङ्ग सिन्दुरे रहनेछ भने शुभ दिशा उत्तर रहनेछ। शुभ अङ्क तपाईँलाई यो महिना 8 अङ्क रहनेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
यदि तपाईँको पहिलो नामको अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टे मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईँको सिंह राशि हो। सिंह राशिजन हजुरहरूको लागि यो फागुनको महिना सर्वप्रथम मङ्गल ग्रहबाट म सुरु गर्छु। सर्वप्रथम मङ्गल ग्रहबाट सुरु गरौँ। मङ्गल ग्रह 17 गतेसम्म पञ्चम भावमा र 2 भावमा र 17 गतेपछि छैटौँ भावमा चतुर्थ भाव र नवौँ भावको स्वामी भएर रहेको अवस्था छ। 17 गतेसम्म मङ्गल ग्रह पञ्चम भावमा रहँदा तपाईँमा जोस, हिम्मत र आँटमा कमी भएको चाहिँ तपाईँले महसुस हुनेछ। 17 गतेसम्म मङ्गल ग्रहले त्यति राम्रो फल नदिए पनि 17 गतेपछि भने राम्रो फल दिनेछ। 17 गतेपछिको समय तपाईँको लागि शत्रुहरूमाथि विजय हुनुहुनेछ। ऋण रोग आदिबाट मुक्ति मिल्न केही सकारात्मकहरू बन्दै जानेछन्। टाढिएका सहयोगीहरू पनि नजिकिनेछन्। तपाईँको आवश्यकतामा साथ र सहयोग दिनेछन् ती टाढिएकाहरूले पनि।
यदि तपाईँ होटल मोटल आदिमा कार्य गर्नुहुन्छ भने या मसिन औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने 17 गते भन्दा पहिला अलि सजग रहेर कार्य गर्नुहोला। 17 गतेपछि भने राम्रो रहनेछ तपाईँलाई। 17 गतेपछिको समय तपाईँले सोचे जस्तो लाभ लिन सक्नुहुनेछ। यो महिना सुरुवातमा केही रक्त सञ्चार सम्बन्धी या पेट सम्बन्धी समस्या आउन सक्छ कि भन्ने पनि यो मङ्गल ग्रहको अवस्थाले देखिन्छ। त्यसैले खानपानमा चाहिँ अलि ध्यान दिनुहोला। महिनाको अन्तमा भने स्वास्थ्य राम्रो रहनेछ। यो त भयो मङ्गल ग्रहको फल। अब सूर्य ग्रहले यो महिना तपाईँलाई कस्तो फल दिन्छ त? सूर्य ग्रह तपाईँको आफ्नै राशिको स्वामी भएर सातौं भावमा रहेको अवस्था हो। पति पत्नी बीच, पार्टनर बीच केही सामान्य मनमुटाव हुन्छ कि भन्ने यो सूर्य ग्रहले सप्तम स्थानमा रहँदा देखिन्छ। सप्तम स्थाने गमन धनहानि भन्ने फल सूर्य ग्रहले दिइरहेको अवस्था हो। घर परिवारको लागि धन खर्च गर्नुपर्ने हुन सक्ने देखिन्छ। यदि तपाईँ सरकारी कामकाजको लागि जाँदै हुनुहुन्छ भने केही ढिला सुस्ती हुन सक्ने पनि देखिएको हो। साथै तपाईँ यदि सरकारी ओहदामा रहेर कार्य गर्नुहुन्छ भने सोचे जस्तो लाभ नमिल्न सक्छ यो महिना। पार्टनरी गर्नुहुन्छ भने तपाईँबाट अरूले नै बढी फाइदा उठाउलान्। यदि तपाईँ अस्पताल आदिमा कार्य गर्नुहुन्छ भने अलि होसियारीको साथ कार्य गर्नुहोला, नत्र तपाईँमाथि नसोचेको आरोपहरू या अपजसहरू आइलाग्न सक्छ कि भन्ने पनि देखिन्छ। यो त भयो सूर्य ग्रहले दिने फल। अब बुध ग्रहले कस्तो फल दिनेछ यस बारेमा पनि चर्चा गरौँ। बुध ग्रह 20 गतेसम्म छैठौँ भावमा र 20 गतेपछि सप्तम भावमा रहेर अलाभम भन्ने फल दिइरहेको अवस्था हो। तपाईँमा भएको कला सिप देखाउने कोसिसमा हुनुहुन्छ भने यो महिना तपाईँलाई त्यति राम्रो हुने छैन। तपाईँभित्र डर त्रास उत्पन्न हुन सक्नेछ। आफ्नो डर त्रास हटाएर दह्रो आत्मबलको साथ अघि बढ्नुपर्छ है भन्ने समय यो महिना रहेको देखिन्छ। यदि तपाईँ लेखन, सम्पादन, पत्रकारिता आदिमा हुनुहुन्छ भने तपाईँलाई अपजस पनि आउन सक्छ कि भन्ने यो बुध ग्रहको अवस्थाले चाहिँ देखिन्छ। त्यसैले यसप्रति पनि अलि सजग रहेर कार्य गर्नुहोला। यो त थियो यो महिना बुध ग्रहले दिने फल। अब शुक्र ग्रहले कस्तो फल दिन्छ त भन्दा शुक्र ग्रहले 17 गतेसम्म पाँचौँ भावमा रहेर राम्रो फल दिइरहेको अवस्था छ। सन्तान आदिबाट राम्रो लाभ मिल्नेछ। सन्तानको कारण तपाईँको मान सम्मानमा वृद्धि हुन सक्नेछ। विद्यार्थी वर्गहरूलाई पनि यो महिना राम्रो रहनेछ। यदि तपाईँ कृषिजन्य क्षेत्रमा हुनुहुन्छ या कृषि सामग्रीहरूको व्यापार बन्द व्यापार गर्नुहुन्छ भने तपाईँको लागि राम्रो फाइदा हुनेछ यो महिना। गीत, सङ्गीत, कला, मोडलिङ कुनै पनि विलासी वस्तुको कारोबार गर्नुहुन्छ या फर्निचर आदिको कारोबार गर्नुहुन्छ भने पनि तपाईँको लागि राम्रो समय रहनेछ। 17 गतेसम्म राम्रो समय रहनेछ भने 17 गते पछि भने यी क्षेत्रहरूमा अलि मध्यम नै देखिन्छ। अब यो महिना तपाईँको लागि भाग्य उदय हुन सक्ने दिनहरू रहनेछन्। 1 गते, 5 गते, 6 गते, 9 गते, 10 गते, 16 गते, 19 गते, 22 देखि 27 गते र 29 गतेको दिनहरू तपाईँको लागि शुभ दिनहरू हुनेछन्। यो दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँलाई दीर्घकालीनसम्म लाभ मिल्नेछ। शुभ दिशा पश्चिम हुनेछ भने शुभ रङ्ग पहेँलो र तपाईँको लागि यो महिना भाग्यशाली अङ्क रहनेछ 7 अङ्क। अब लागौँ कन्या राशितर्फ।
अर्को कन्या राशि।
यदि तपाईँको पहिलो नामको अक्षर टो, पा, पी, पु, पे, स, अण, पो, ठ मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईँको कन्या राशि हो। कन्या राशि हुने महानुभावहरूको लागि यो फागुनको महिना तपाईँको राशिदेखि छैठौँ स्थानमा सूर्य ग्रह रहेको अवस्था छ। षष्ठम स्थाने शत्रुनाशम भन्ने फल सूर्य ग्रहबाट प्राप्त भएको अवस्थामा यो महिना तपाईँका शत्रुहरू परास्त हुनेछन्। यदि कुनै मुद्दा, मामिला, कोर्ट कचहरी कुनै पनि छन् भने यो महिना तपाईँको जित हुन सक्नेछ। तपाईँको सफलतामा खुट्टा तान्नेहरू आफै हार मानेर किनारा लाग्नेछन्। तपाईँमा जोस, हिम्मत र जाँगरमा वृद्धि हुनेछ। सुख शान्तिमा वृद्धि हुनेछ। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने राम्रो समय रहेको छ। यदि वैदेशिक यात्रामा जान चाहनुहुन्छ भने तपाईँको लागि राम्रो रहनेछ महिना। वैदेशिक यात्रामा जान चाहनुहुन्छ भने पनि तपाईँको लागि कार्यहरू बन्नेछन्। रोकिएका र अधुरा कार्यहरू छन् भने यो महिना प्रयत्न गर्नुभयो भने सहजै अघि बढ्नेछन्। धर्म कर्ममा रुचि बढ्नेछ। आफन्तजन सबैको साथ र सहयोग तपाईँले पाउनुहुनेछ। यदि तपाईँ सरकारी कार्यक्षेत्रमा रहेर कार्य गर्नुहुन्छ भने पनि राम्रो समय रहेको छ। राजनीति गर्नुहुन्छ भने पनि, सामाजिक कार्य गर्नुहुन्छ भने पनि, अनि तपाईँले कुनै पनि जागिर गर्नुहुन्छ भने पनि तपाईँको लागि राम्रो समय रहेको छ। मान सम्मान पाउन सक्नुहुनेछ। यदि तपाईँ सुन चाँदीको कारोबार गर्दै हुनुहुन्छ भने पनि या ठेकेदारी गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ यो महिना। समग्रमा यो महिना कन्या राशिको लागि सूर्य ग्रहले राम्रो फल दिइरहेको अवस्था छ। अब बुध ग्रहले कस्तो फल दिनेछ त यो महिना भन्दा यस बारेमा हेरौँ। बुध ग्रह तपाईँको राशिदेखि 20 गतेसम्म पाँचौँ भावमा र 20 गतेपछि छैठौँ भावमा रहेको अवस्था छ। तपाईँको आफ्नै राशि स्वामी बुध ग्रहले भने यो महिना मध्यम फल दिइरहेको अवस्था छ। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकार, शिक्षक आदिको पेसामा हुनुहुन्छ भने आफ्नो लागि भन्दा पनि अरूको कार्यको लागि अधिक खटिनुपर्ने अवस्था आउँछ कि भन्ने यो बुध ग्रहको अवस्थाले देखिन्छ। कसैसँग पनि लेनदेनको हिसाब किताब गर्दा अलि सजग रहनुहोला, अलि राम्ररी गर्नुहोला। हिसाब किताब गडबडीले तपाईँलाई नै नोक्सानी हुन्छ कि भन्ने पनि देखिएको हो। त्यसैले अलि सजग रहेर हिसाब किताब या लेनदेनको कारोबार गर्दा तपाईँको लागि राम्रो रहनेछ। अब मङ्गल ग्रहले कस्तो फल दिन्छ यो महिना भन्दा म यस बारेमा पनि चर्चा गरौँ। मङ्गल ग्रह तपाईँको राशिदेखि चतुर्थ भावमा 17 गतेसम्म र 17 गतेपछि पञ्चम भावमा रहेको अवस्था छ। शत्रु भयम कष्टम भन्ने फल दिइरहेको अवस्था हो मङ्गल ग्रहले। मङ्गल ग्रहले पनि यो महिना राम्रो फल दिएन। खास गरी यदि तपाईँ कुनै पनि मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने या होटल मोटलमा या आगो सम्बन्धी कार्यमा गर्नुहुन्छ भने यी क्षेत्रहरूमा भने तपाईँले अलि सजग र होसियारीपूर्वक कार्य गर्नुहोला, नत्र तपाईँलाई चोटपटक आदि पनि लाग्न सक्ने यो मङ्गल ग्रहको अवस्थाले चाहिँ देखिएको हो। साथै विद्यार्थी वर्गहरूले पनि अलि पढाइमा ध्यान दिनुहोला। यो गेम खेल्न या सामाजिक सञ्जालमा व्यस्त हुनुभन्दा पनि आफ्नो पढाइमा अलि रुचि लगाएर पढ्नुहोला। यो त भयो मङ्गल ग्रहले दिने फल। अब शुक्र ग्रहको कस्तो फल मिल्छ भन्दा यसबारेमा पनि हेरौँ। शुक्र ग्रहले 17 गतेपछि राम्रो फल दिनेछ। यदि तपाईँ गीत, सङ्गीत, मोडलिङ, कला क्षेत्रमा या कुनै पनि विलासी वस्तुको कारोबार आदि गर्नुहुन्छ भने, जस्तै मदिरा व्यापार भयो, फर्निचर आदि भयो, फल फ्रुटको विक्रेताहरू हुनुहुन्छ भने पनि तपाईँको लागि 17 गतेपछिको समय राम्रो समय रहनेछ। पति पत्नी, प्रेमी प्रेमिका बीच पनि माया प्रेममा रमाउने समय 17 गतेपछिको रहनेछ। 17 गतेभन्दा पहिला चाहिँ पति पत्नी, प्रेमी प्रेमिकाहरूबीच आपसी तालमेल नहोला, सामान्य केही मनमुटाव हुन सक्ला। त्यसैले आफ्नै आपसी विश्वास कायम गरेर अघि बढ्नुहोला। साथै यदि तपाईँ विदेश यात्रामा जान चाहनुहुन्छ भने पनि 17 गतेपछिको समय तपाईँको लागि उत्तम रहनेछ। अब यो महिनाको लागि भाग्य उदय हुन सक्ने दिनहरू रहनेछन् 1 देखि 4 गतेसम्म, 8 गते, 12 गते, 13 गते, 18 देखि 20 गतेसम्म, 25 गते, 27 गते, 29 गते र 30 गतेको दिन तपाईँको लागि शुभ दिनहरू रहनेछन् भने शुभ अङ्क 6 अङ्क रहनेछ। शुभ रङ्ग हरियो हुनेछ भने शुभ दिशा दक्षिण दिशा हुनेछ यो महिना तपाईँको लागि। अब लागौँ तुला राशितर्फ।
लिब्रा, तुला राशि।
यदि तपाईँको पहिलो नामको अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, ते, तो मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईँको तुला राशि हो। तुला राशिजन हजुरहरूको लागि यो फागुनको महिना तपाईँको राशिदेखि तृतीय भावमा मङ्गल ग्रह 17 गतेसम्म रहनेछ र 17 गतेपछि भने चतुर्थ भावमा गोचरमा रहने देखिन्छ। 17 गतेसम्म तपाईँको हिम्मत र जोशमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ, छर छिमेक, इष्टमित्र आदि सबैबाट तपाईँलाई साथ र सहयोग पाउनुहुनेछ। यदि तपाईँ होटल मोटल औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने पनि राम्रो लाभ मिल्नेछ। सेना, पुलिस आदिमा कार्यरत हुनुहुन्छ भने पनि 17 गतेसम्म राम्रो समय रहनेछ। 17 गतेपछि भने समय त्यति राम्रो देखिएन। 17 गतेपछि कसैसँग पनि वाद विवादमा चाहिँ नफस्नुहोला। त्यस्तो भइहाले पनि आफ्नै सुझबुझमा आफै किनारा लाग्नुहोला, तपाईँको लागि नै फाइदा रहनेछ, नत्र तपाईँका शत्रुहरूले अनावश्यक झमेला दिन सक्नेछन्। यसप्रति भने समयमै सजग रहनुपर्ने देखिन्छ। त्यसैले यो महिना तपाईँले मङ्गल ग्रहलाई अलि बलियो पार्नको लागि हनुमानजीको पूजा आराधना गर्नुहुन्छ भने पनि तपाईँलाई मङ्गल ग्रहबाट सम्बन्धी फलबाट केही राम्रो हुन सक्ने देखिन्छ, राम्रो हुनमा केही मद्दत पुग्नेछ। यो त भयो मङ्गल ग्रहबाट प्राप्त फल। अब सूर्य ग्रहले यो महिना कस्तो फल दिनेछ त भन्दा सूर्य ग्रह 11औं भावको स्वामी भएर पञ्चम भावमा रहेको अवस्था छ। त्यसैले यो महिना तपाईँको खर्चमा केही वृद्धि हुन सक्नेछ। खास गरी सन्तानको इच्छा पूर्तिको लागि धन खर्च गर्नुपर्ने अवस्था आउन सक्ने देखिएको हो। आयात निर्यात सम्बन्धी, खास गरी तेल ग्यास सम्बन्धी कारोबार गर्नुहुन्छ भने सोचे जस्तो नाफा चाहिँ मिल्दैन कि भन्ने चाहिँ यो सूर्य ग्रहको अवस्थाले चाहिँ देखिन्छ। यदि तपाईँ सरकारी कामकाज बनाउनको लागि जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई अलिकति अनावश्यक झमेलासँगै खर्चमा केही वृद्धि हुन सक्ने पनि देखिएको हो।
यदि तपाईँ राजनीति गर्नुहुन्छ भने या सरकारी ओहदामा रहेर कार्य गर्नुहुन्छ भने पनि यो महिना तपाईँले सोचे जस्तो फाइदा लिन चाहिँ अलि बढी नै सङ्घर्ष गर्नुपर्छ कि भन्ने चाहिँ देखिन्छ। यो सूर्य ग्रहको अवस्थाले चाहिँ देखिएको हो। यो त भयो सूर्य ग्रहले दिने फल। अब बुध ग्रहले कस्तो फल दिनेछ त भन्दा बुध ग्रहले 20 गतेसम्म राम्रो फल दिइरहेको अवस्था छ भने खास गरी यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकार, शिक्षण पेसा, व्यापार व्यवसाय गर्नुहुन्छ भने 20 गतेसम्मको समय तपाईँलाई राम्रो लाभ मिल्नेछ। तपाईँले बोलेर गरिने कुनै पनि कार्यहरूमा विशेष लाभ लिन सक्नुहुनेछ। विद्यार्थीवर्गलाई पनि पठन पाठनमा रुचि बढ्नुको साथै शिक्षामा राम्रो रहनेछ। 20 गतेपछि भने केही मध्यम रहन सक्ने यो बुध ग्रहको अवस्थाले चाहिँ देखिएको हो। यो त भयो बुध ग्रहबाट प्राप्त हुने फल। अब शुक्र ग्रहले कस्तो फल दिनेछ त भन्दा यो महिना यस बारेमा पनि चर्चा गरौँ। शुक्र ग्रह तपाईँको राशिदेखि तृतीय र चतुर्थ भावमा रहेर राम्रो फल दिइरहेको अवस्था छ। यो महिना शुक्र ग्रहले राम्रो फल दिएको देखियो। त्यसैले पति पत्नी बीच, परिवार बीच सुमधुर सम्बन्ध रहनेछ। प्रेमी प्रेमिकाहरूलाई पनि आपसी माया प्रेममा रम्ने समय रहेको देखिन्छ। घर, घडेरी, भूमि, भवन, वाहन आदिको कारोबार गर्नुहुन्छ भने राम्रो लाभ मिल्नेछ। यदि तपाईँ आभूषण सम्बन्धी, घर गहना सम्बन्धी कारोबार गर्नुहुन्छ भने पनि या गीत, सङ्गीत, कला, मोडलिङ, श्रृङ्गार सम्बन्धी कारोबार, ब्युटी पार्लर सम्बन्धी कारोबार गर्नुहुन्छ भने या फर्निचर आदिको व्यापार व्यवसाय गर्नुहुन्छ भने, मदिरा व्यवसाय गर्नुहुन्छ भने या कुनै क्षेत्रमा जागिर गर्नुहुन्छ भने तपाईँको लागि राम्रो समय रहनेछ। खास गरी कृषि सामग्रीको बन्द व्यापार गर्नुहुन्छ, फलफुल विक्रेता हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो फल दिइरहेको अवस्था छ शुक्र ग्रहले। अब यो महिना तपाईँको लागि भाग्य उदय हुन सक्ने दिनहरू रहनेछन्। 1 गतेदेखि 4 गते, 6 गते, 7 गते, 8 गते, 13 गते, 14 गते, 20 गते, 24 गते, 27 देखि 30 गतेको दिनहरू तपाईँको लागि शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँको लागि दीर्घकालीन सफलता मिल्न सक्नेछ। यो महिना तपाईँको लागि भाग्यशाली अङ्क 5 रहनेछ भने शुभ रङ्ग सिन्दुरे रङ्ग रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
यदि तपाईँको पहिलो नामको अक्षर तो, ना, नि, नु, ने, नो, या, यु, ये मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईँको वृश्चिक राशि हो। वृश्चिक राशि हुने महानुभावहरूको लागि यो फागुनको महिनामा बुध ग्रहले 20 गतेसम्म तृतीय भावमा र 20 गतेपछि चतुर्थ भावमा रहनेछ। 20 गतेपछिको समय तपाईँको लागि बुध ग्रहले राम्रो फल दिएको अवस्था छ। धन सम्पत्तिमा वृद्धि हुनेछ। भोलिको भरमा तपाईँका कार्यहरू सम्पन्न हुनेछन्। भूमि, भवन, वाहन आदिको किनबेच या कारोबार गर्नुहुन्छ भने राम्रो लाभ मिल्नेछ तपाईँलाई। मातृपक्षबाट पनि राम्रो लाभ मिल्नेछ। यदि तपाईँ लेखन, सम्पादन, प्रिन्टिङ, प्रेस, पत्रकार, शिक्षण पेसा, बिउ बिजनको कारोबार आदिमा हुनुहुन्छ भने 20 गतेपछि राम्रो समय रहनेछ। 20 गतेपछि राम्रो समय रहनेछ। 20 गतेभन्दा पहिला भने यी क्षेत्रहरूमा अलि सजग र सतर्क रहेर कार्य गर्नुहोला। वाहन चालक, मोबाइलको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि 20 गतेपछि राम्रो समय रहेको छ। कुनै पनि कार्य गर्नु पहिला अग्रज व्यक्तिहरूको सुझाव र सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि यो महिना राम्रै रहनेछ। यो त भयो बुध ग्रहबाट प्राप्त हुने फल। अब मङ्गल ग्रहले तपाईँलाई कस्तो फल दिएको छ भन्दा यसबारेमा हेरौँ। मङ्गल ग्रह यो महिना 17 गतेसम्म द्वितीय भावमा रहनेछ र पछि 17 गतेपछि तृतीय भावमा रहनेछ। यसरी हेर्दा मङ्गल ग्रहले 17 गतेपछि राम्रो फल दिइरहेको अवस्था छ। सुखम श्री प्राप्ति भन्ने फल तृतीय भावमा रहेर मङ्गल ग्रहले फल दिनेछ। यो 17 गतेपछि तपाईँको हिम्मत र जोशमा पराक्रममा वृद्धि हुनेछ। छिमेक साथीभाइहरूबाट पनि राम्रो साथ र सहयोग पाउनुहुनेछ। तपाईँका टाढिएका साथीभाइहरूले पनि तपाईँको नजिक आउनेछन्, तपाईँको साथ र सहयोग गर्नेछन्। यदि तपाईँ सेना पुलिसमा हुनुहुन्छ भने या कुनै पनि मसिन औजार प्रयोग गरेर कार्य गर्दै हुनुहुन्छ भने 17 गतेपछिको समय राम्रो लाभ मिल्ने समय रहेको छ। 17 गतेभन्दा पहिला भने मसिन औजार प्रयोग गर्दा अलि सजग रहेर ती कार्य मसिनहरू प्रयोग गर्नुहोला। कतै चोटपटक पनि लाग्छ कि भन्ने चाहिँ यो ग्रहको मङ्गल ग्रहको अवस्थाले चाहिँ देखिन्छ। अब यो त भयो मङ्गल ग्रहले दिने फल। अब सूर्य ग्रहले कस्तो फल दिन्छ त भन्दा सूर्य ग्रह तपाईँको राशिदेखि चतुर्थ भावमा रहेको अवस्था छ। सूर्य ग्रहले यो महिना राम्रो फल दिएको अवस्था चाहिँ छैन।
खास गरी यदि तपाईँ सरकारी कार्यक्षेत्रमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तपाईँले सोचे जस्तो लाभ लिन चाहिँ अलि बढी नै कठिन हुनेछ। केही खर्चमा चाहिँ वृद्धि हुन सक्नेछ। आफन्तजन कुटुम्बसँग राम्रो सम्बन्ध बनाएर अघि बढ्नुहोला। यो महिना तपाईँको लागि राम्रो रहनेछ। यो महिना सूर्य ग्रहबाट चाहिँ राम्रो फल दिएको देखिएन तपाईँको लागि। यदि सूर्य ग्रहलाई बलवान गर्न चाहनुहुन्छ, बलियो गर्न चाहनुहुन्छ र सूर्य ग्रहबाट राम्रो फल प्राप्त होस् भन्न चाहनुहुन्छ भने तपाईँले प्रत्येक आइतबार बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्न सक्नुहुन्छ। ओम गृहिणी सूर्याय नमः भन्ने मन्त्र जप्दै तामाको बेलामा जल अर्पण गर्नुभयो भने तपाईँलाई सूर्य ग्रहबाट प्राप्त हुने फलमा चाहिँ केही सकारात्मक हुनेछ। अब शुक्र ग्रहले कस्तो फल दिन्छ त भन्दा यसबारेमा पनि चर्चा गरौँ। शुक्र ग्रहले भने राम्रो फल दिइरहेको अवस्था चाहिँ यो महिना। खास गरी यदि तपाईँ यी क्षेत्रहरूमा कार्यरत हुनुहुन्छ भने जस्तै कृषिजन्य, फलफुल विक्रेता, गीत सङ्गीत कला, मोडलिङ, सिङ्गार, ब्युटी पार्लर, कुनै पनि सजावटी सामग्रीको व्यापार, मन्द व्यापार गर्नुहुन्छ भने, फर्निचर आदिको कारोबार गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ यो महिना। विद्यार्थीहरूलाई पनि राम्रो रहनेछ। प्रेमी प्रेमिका, पति पत्नी बीच पनि सुमधुर सम्बन्ध रहनेछ। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ या विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईँलाई राम्रो रहनेछ। धन सम्पत्तिमा वृद्धि हुनेछ। अन्य ग्रहहरूले नराम्रो फल दिइरहे पनि शुक्र ग्रहले भने राम्रो फल दिइरहेको अवस्था छ यो महिना तपाईँको लागि, वृश्चिक राशिको लागि। अब यो महिना तपाईँको भाग्य उदय हुन सक्ने दिनहरू रहनेछन्। 2 गतेदेखि 5 गतेसम्म, 7 गते, 8 गते, 12 गते, 16 गते, 17 गते, 21 देखि 25 गतेसम्म, 30 गतेका दिनहरू तपाईँको लागि शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँले दीर्घकालीनसम्म सफलता लिन सफल हुनुहुनेछ। शुभ दिशा तपाईँको लागि उत्तर दिशा रहनेछ भने शुभ रङ्ग सिन्दुरे हुनेछ। भाग्यशाली अङ्क तपाईँको लागि यो महिना 4 अङ्क रहनेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
यदि तपाईँको पहिलो नामको अक्षर ये, यो, भा, भि, भू, था, फा, ढा, भे मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईँको धनु राशि हो। धनु राशि हुने महानुभावहरूको लागि यो फागुनको महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि तृतीय पराक्रमको भावमा सुखम श्री प्राप्ति भन्ने फल यो महिनाभरि फल प्राप्त दिइरहेको अवस्था हो। तपाईँमा यो महिनाभरि हठ, हिम्मत, पराक्रममा वृद्धि हुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रहरूमा रहनेहरूलाई पनि राम्रो लाभ मिल्ने समय रहेको छ। कुनै पनि धातु सम्बन्धी कारोबार गर्नुहुन्छ भने, जस्तै सुन चाँदी आदिको कारोबार गर्नुहुन्छ भने पनि तपाईँको लागि राम्रो समय रहेको छ। धर्म कर्ममा आस्था बढ्नेछ। धार्मिक यात्राहरूमा जाने वातावरण बन्न सक्ने पनि देखिन्छ। यात्राहरूमा जाने अवसर मिल्नेछ। त्यो यात्रा तपाईँको सफलताको यात्रा हुनेछ। दाजुभाइ, आफन्तजन सबैको साथ र सहयोग मिल्ने पनि यो महिना देखिन्छ। सरकारी ओहदामा रहेर कार्य गर्नुहुन्छ भने राम्रो लाभ लिनुहुनेछ यो महिना। राजनीतिक सामाजिक गतिविधिमा कार्य गर्नुहुन्छ भने पनि तपाईँले मान सम्मान पाउनुहुनेछ। सरकारी कामकाज अधुरा छन् भने यो महिना तपाईँले प्रयत्न गर्नुभयो भने सजिलै ती कामहरू बन्नेछन्। मेडिकल क्षेत्रहरूमा कार्य गर्नुहुन्छ भने पनि राम्रो लाभ मिल्ने समय रहेको छ। यो त भयो सूर्य ग्रह सम्बन्धी फल तपाईँको लागि यो महिनाको लागि। अब बुध ग्रहले तपाईँलाई कस्तो फल दिनेछ त फागुनको महिनामा, यसबारेमा पनि चर्चा गरौँ। बुध ग्रह तपाईँको राशिदेखि द्वितीय भावमा 20 गतेसम्म र 20 गतेपछि तृतीय भावमा रहनेछ। यसरी हेर्दा 20 गतेसम्म बुध ग्रहले राम्रो फल दिइरहेको अवस्था छ। तपाईँले आफ्नो बोलीको भरमा आफ्नो काम बनाउन सफल हुनुहुनेछ। तपाईँमा भएको सिप कला जे छ तपाईँले प्रस्तुत गर्नुहोस्। तपाईँलाई मान सम्मानमा वृद्धिसँगै तपाईँको मान सम्मान बढ्नेछ। यदि तपाईँ लेखन, सम्पादन, पत्रकारिता, वकिल, टिचिङ क्षेत्र, बिउ बिजन आदिको कारोबार गर्नुहुन्छ भने पनि राम्रो फाइदा मिल्नेछ। साथै मोबाइल पसल, ड्राइभिङ पेसा आदि गर्नुहुन्छ भने पनि 20 गतेसम्म तपाईँलाई राम्रो समय रहेको छ। लटरी, चिट्ठा, बिमा क्षेत्र, सेयर बजार आदिबाट पनि तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। यो त थियो बुध ग्रहबाट प्राप्त हुने फल। अब मङ्गल ग्रहले तपाईँलाई कस्तो फल दिइरहेको छ त, अब यसबारेमा पनि चर्चा गरौँ। मङ्गल ग्रह 17 गतेसम्म तपाईँको आफ्नै राशिमा रहनेछ, पछि द्वितीय भावमा रहने देखिएको छ। मङ्गल ग्रहले भने यो महिना तपाईँलाई राम्रो फल दिएको अवस्था चाहिँ देखिँदैन, त्यसैले अनावश्यक खर्च चाहिँ नगर्नुहोला। यो महिना तपाईँलाई आर्थिक तङ्गी पनि हुन सक्ने यो ग्रहको अवस्थाले चाहिँ देखिन्छ, मङ्गल ग्रहको अवस्थाले।
त्यसैले लेनदेनको यदि कुनै कारोबार गर्दै हुनुहुन्छ भने पनि अलि होसियारीले गर्नुहोला। जग्गा, जमिन, घर, गडेरी सम्बन्धी कारोबार गर्दा अलि होसियारीले गर्नुपर्नेछ यो महिना, नत्र तपाईलाई धनहानि हुन सक्ने पनि यो मङ्गल ग्रहको अवस्थाले चाहिँ देखिएको हो। यदि तपाईँ मङ्गल सम्बन्धी कुनै पनि कारोबार गर्नुहुन्छ, जस्तै मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने र वाहन बाइक चलाएर लामो यात्रामा जाँदै हुनुहुन्छ भने पनि अलि होसियारीले चाहिँ चलाउनुहोला। चोटपटक पनि लाग्न सक्छ कि भन्ने यो मङ्गल ग्रहको अवस्थाले चाहिँ देखिएको हो। यसप्रति पनि समयमै सजग रहनुपर्नेछ तपाईँले। यो त भयो मङ्गल ग्रह सम्बन्धी फल। अब शुक्र ग्रहले कस्तो फल दिनेछ त भन्दा यसबारेमा पनि चर्चा गरौँ। शुक्र ग्रह तपाईँको राशिमै 17 गतेसम्म र पछि द्वितीय भावमा रहेर यो महिना राम्रो फल दिइरहेको अवस्था छ। शुक्र ग्रह सम्बन्धी यदि कुनै पनि कारोबार गर्नुहुन्छ भने जस्तै आभूषण सम्बन्धी, गरगहना, आभूषण, गीत, सङ्गीत, कला, मोडलिङ, फर्निचर आदिको कारोबार, सजावटी सामग्री, कृषिजन्य सामग्रीको कारोबार आदि गर्नुहुन्छ भने यो महिना राम्रो आम्दानी हुनेछ। साथै पति पत्नी, प्रेमी प्रेमिका बीच पनि राम्रो सुमधुर सम्बन्ध रहनेछ। विद्यार्थी वर्गहरूको लागि पनि राम्रो समय रहेको हो। तपाईँका शत्रुहरू परास्त हुनेछन्, शत्रुहरूमाथि विजयी हुनुहुनेछ तपाईँ। अब यो महिना तपाईँको लागि शुभ दिनहरू 1 गते, 7 गतेदेखि 11 गतेसम्म, 14 गते, 15 गते, 18 गते, 19 गते, 22 देखि 26 गतेसम्म, 28 गते अनि 29 गतेको दिनहरू तपाईँको लागि शुभ दिनहरू हुनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँलाई दीर्घकालीनसम्म लाभ मिल्न सक्नेछ। यो महिनाको लागि तपाईँको भाग्यशाली अङ्क हुनेछ 3 अङ्क भने शुभ दिशा पश्चिम दिशा, शुभ रङ्ग पहेँलो रहनेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकर्न मकर राशि,
यदि तपाईँको पहिलो नामको अक्षर भो, जा, जी, जु, जे, जो, खा, खी, खु, खे, खो, गा, गी मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईँको मकर राशि हो। मकर राशि जन हजुरहरूको लागि यो फागुनको महिनामा शुक्र ग्रहबाट सुरु गर्छु म। शुक्र ग्रह तपाईँको राशिदेखि 12औं भावमा 17 गतेसम्म रहनेछ भने 17 गतेपछि तपाईँकै राशिमा आउनेछ। शुक्र ग्रहले तपाईँलाई राम्रो फल दिनेछ। शत्रुहरू नाश हुनेछन्, नसोचेको क्षेत्रहरूबाट धन लाभ हुनेछ। विदेशको भूमिमा रहेर कार्य गर्नुहुन्छ भने या वैदेशिक यात्रा सम्बन्धी कुनै पनि कारोबार गर्दै हुनुहुन्छ या विदेश यात्रामा जाने सोचमा हुनुहुन्छ भने तपाईँको लागि यो महिना राम्रो समय रहेको छ। पति पत्नी, प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध रहनेछ। धर्मकर्ममा रुचि बढ्ने पनि देखिन्छ। खास गरी तपाईँहरू कृषि क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ या कृषि सम्बन्धित कुनै पनि कारोबार गर्नु बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो समय रहनेछ। साथै शुक्र सम्बन्धी कुनै पनि कारोबार जस्तै गीत, सङ्गीत, कला, फ्यान्सी सामग्री, फर्निचर आदिको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने राम्रो लाभ मिल्नेछ तपाईँको लागि यो महिना। साथै सजावटी सामग्री, ब्युटी पार्लर आदिमा कार्यरत हुनुहुन्छ भने पनि राम्रो समय रहेको छ। यो थियो शुक्र ग्रहबाट प्राप्त हुने फल। अब बुध ग्रहले कस्तो फल दिनेछ त यसबारेमा पनि चर्चा गरौँ। बुध ग्रह तपाईँकै राशिमा 20 गतेसम्म रहनेछ भने 20 गतेपछि द्वितीय भावमा बुध ग्रहको प्रवेश हुनेछ। 20 गतेसम्म तपाईँकै राशिमा बुध ग्रह रहन्जेल अरूको बन्धनमा रहेर कार्य गर्नुपर्ने देखिन्छ। आफ्नो कामभन्दा पनि अरूको कार्यको लागि समय दिनुपर्छ कि भन्ने यो बुध ग्रहको अवस्थाले चाहिँ देखिएको हो। यदि तपाईँ बुध ग्रह सम्बन्धी कुनै पनि पेसा व्यवसाय गर्नुहुन्छ भने जस्तै 20 गते पछिको समयमा यदि तपाईँ लेखन, सम्पादन, शिक्षण पेसा, मोबाइल विक्रेता, पत्रकारिता, प्रेस सम्बन्धी कार्य गर्नुहुन्छ भने या लेनदेनको या हिसाब किताबको कारोबार गर्नुहुन्छ भने 20 गते पछिको समय राम्रो रहने देखिन्छ तपाईँको लागि। साथै धर्मकर्ममा आस्था बढ्नेछ यो महिना। ऋण, रोग, शत्रुबाट मुक्ति मिल्नेछ। 20 गते पछिको समय बुध ग्रहले राम्रो फल दिइरहेको अवस्था हो। महिनाको अन्तिममा नसोचेको क्षेत्रबाट लाभ मिल्नेछ। आफन्तजन, नातापाता, कुटुम्बको साथ र सहयोगले रोकिएका अधुरा कार्यहरू पुरा हुनेछन्। यो थियो बुध ग्रहबाट प्राप्त हुने फल। अब सूर्य ग्रहले कस्तो फल दिनेछ त भन्दा सूर्य र मङ्गल ग्रहले भने यो महिना त्यति राम्रो फल दिने देखिँदैन। यदि तपाईँ खास गरी सरकारी क्षेत्रमा रहेर कार्य गर्नेहरूको लागि तपाईँले सोचे जस्तो लाभ मिल्न चाहिँ अलि बढी मेहनत गर्नुपर्नेछ। सरकारी कामकाजको लागि जाँदै हुनुहुन्छ भने पनि अलि बढी भागदौडपछि मात्र काम बनाउन सक्नुहुनेछ। नसोचेको स्थानमा खर्च गर्नुपर्ने पनि अवस्था आउन सक्छ कि भन्ने पनि देखिन्छ। नाता कुटुम्ब आदिको लागि खर्च गर्नुपर्ने आउन सक्ने पनि यो सूर्य ग्रहको अवस्थाले चाहिँ देखिएको हो। मङ्गल ग्रह 17 गतेसम्म 12औं भावमा र 17 गतेपछि तपाईँकै आफ्नो राशिमा प्रवेश हुने देखिन्छ। यदि तपाईँ सेना, पुलिस या अस्त्र शस्त्र आदिको प्रयोग गरेर कार्य गर्दै हुनुहुन्छ भने या मसिन औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने 17 गतेपछि अलि सजग रहेर कार्य गर्नुहोला। भूमि, भवन, जमिन आदिको किनबेच गर्दै हुनुहुन्छ भने पनि अलि होसियारीको साथ गर्नुहोला, नत्र तपाईँलाई नोक्सानी हुन सक्नेछ, अरूले तपाईँलाई ठगी गर्न सक्लान्। यो महिना तपाईँले कसैलाई पनि छिट्टै विश्वास गरेर आर्थिक लेनदेनको कारोबार नगर्नुहोला। खास गरी यो भूमि, भवन, वाहन यही सम्बन्धी कुनै पनि लेनदेनको कारोबार गर्दा। अब यो महिना तपाईँको भाग्य उदय हुन सक्ने दिनहरू रहनेछन्। 1 गते, 2 गते, 9 गते, 11 गते, 12 गते, 16 गते, 20 गते, 21 गते र 25 गते अनि 30 गते। यी दिनहरूमा गरिएका कार्यहरूबाट तपाईँलाई राम्रो रहनेछ। दीर्घकालीनसम्म सफलता मिल्न सक्नेछ यी दिनहरूमा गरिएका कार्यहरू। तपाईँको लागि शुभ दिशा दक्षिण दिशा हुनेछ भने शुभ रङ्ग कालो रहनेछ भने यो महिना तपाईँको लागि भाग्यशाली अङ्क 2 अङ्क रहनेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
यदि तपाईँको पहिलो नामको अक्षर गु, गे, गो, सा, सी, सु, से, सो, the मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईँको कुम्भ राशि हो। कुम्भ राशिजन हजुरहरूको लागि यो फागुनको महिनामा मङ्गल ग्रह तपाईँको राशिदेखि 11औं भावमा 17 गतेसम्म लाभ स्थानमा रहेको अवस्था छ भने 17 गतेपछि 12औं भावमा रहनेछ। मङ्गल ग्रहले 17 गतेसम्म तपाईँको लागि तपाईँमा हठ, हिम्मत, जोसमा वृद्धि गराउनेछ। नसोचेका स्थानहरूबाट लाभ मिल्नेछ। घर, घडेरी, जग्गा, जमिन आदिको कारोबारबाट पनि राम्रो लाभ मिल्नेछ यदि तपाईँ यस सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने। साथै यदि तपाईँ सेना, पुलिसमा हुनुहुन्छ भने पनि राम्रो समय रहेको छ। होटल, मोटल, आगोसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने या मकेनिक या मसिन औजार आदि प्रयोग गरेर कार्य गर्दै हुनुहुन्छ भने 17 गतेसम्म तपाईँलाई राम्रो लाभ मिल्ने समय रहेको छ। 17 गतेपछि भने यो मङ्गल ग्रहको कारण केही रोग शोक शत्रुमा वृद्धि हुन सक्ने देखिन्छ। आफूले गरेको कार्यबाट अरूबाट अरूले बढी फाइदा लिने हुन् कि भन्ने समेत 17 गतेपछि मङ्गल ग्रहको अवस्थाले चाहिँ देखिएको हो। अब तपाईँलाई बुध ग्रहले कस्तो फल दिनेछ त भन्दा बुध ग्रह 20 गतेसम्म 12औं भावमा रहनेछ भने 20 गतेपछि तपाईँको राशिमै रहनेछ। बुध सम्बन्धी कार्य जस्तै लेखन, सम्पादन, प्रेस, पत्रकारिता, बोलेर गरिने कुनै पनि कार्यहरू जैसा परामर्श सेवा आदि गर्नुहुन्छ भने अलि सजग र होसियारी रहेर कार्य गर्नुहोला। यो महिना नत्र तपाईँमाथि नसोचेको अबजस आउन सक्नेछ, यसप्रति भने सजग रहनुहोला। यो थियो बुध ग्रहबाट प्राप्त हुने फल। विद्यार्थीहरूले भने अलि मेहनत गरेर पढ्नुपर्नेछ। पढाइमा कम रुचि हुन सक्नेछ यो महिना। साथै आफ्नो वाणीमा पनि संयम रहेर कसैसँग पनि बोल्नुहोला। तपाईँले मिठो बोले पनि अरूले गलत अर्थ लाउनेछन् र मनमुटाव या अपमानित गर्न सक्ने हुन् कि भन्ने पनि बुध ग्रहको अवस्थाले चाहिँ देखिएको हो। यो त थियो बुध ग्रहले दिने फल। अब सूर्य ग्रहको फल विचार गरौँ। सूर्य ग्रह यो महिनाभरि तपाईँको आफ्नै राशिमा रहेको अवस्था छ। यदि तपाईँ लामो यात्रामा जाँदै हुनुहुन्छ भने अलि सजग रहेर यात्रा गर्नुहोला। तपाईँको कुनै सामानहरू हराउन सक्नेछ या तपाईँलाई अनावश्यक झमेलाहरू पनि आइपर्न सक्छ। तपाईँले गरिरहेको कार्यबाट अर्को स्थानमा स्थानान्तरण हुनुपर्ने अवस्था पनि आउन सक्ने देखिन्छ। यदि तपाईँ सरकारी कार्यक्षेत्रमा रहेर कार्य गर्दै हुनुहुन्छ भने अलि सजग रहेर कार्य गर्नुहोला, नत्र तपाईँलाई नसोचेको आरोप लाग्न सक्ला। यसप्रति पनि समयमै सजग रहनुहोला। यो त तपाईँलाई सूर्य ग्रहबाट हुने प्राप्त फल थियो। अब शुक्र ग्रहले तपाईँलाई कस्तो फल दिनेछ भन्दा यसबारेमा पनि चर्चा गरौँ। शुक्र ग्रहले यो महिना तपाईँलाई शुभ फल दिइरहेको अवस्था छ। अन्य ग्रहले राम्रो फल नदिए पनि तपाईँको लागि शुक्र ग्रहले भने राम्रो फल दिइरहेको अवस्था हो। तपाईँमा विद्या बुद्धिको विकास हुनेछ। पति पत्नी, प्रेमी प्रेमिका बीच माया प्रेममा रमाउने समय रहनेछ यो महिना। यदि तपाईँ कृषिजन्य बिक्री वितरणको कार्य गर्नुहुन्छ भने तपाईँको लागि राम्रो लाभ मिल्नेछ या वैदेशिक यात्राबाट पनि तपाईँलाई राम्रै रहनेछ। गीत, सङ्गीत, मोडलिङ, फ्यान्सी पसल, फर्निचर, कस्मेटिक, सजावटी सामग्री, वाहन आदिको कारोबार गर्नुहुन्छ भने पनि राम्रो लाभ मिल्नेछ तपाईँलाई यो महिना। यो महिनाको लागि तपाईँको लागि शुभ दिनहरू रहनेछन् 1 गतेदेखि 4 गते, 6 गते, 13 गतेदेखि 15 गते, 18 गते, 20 गतेदेखि 24 गते, 27 गतेदेखि 30 गते यी दिनहरू तपाईको लागि भाग्य उदय हुन सक्ने दिनहरू हुन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईलाई दीर्घकालीनसम्म सफलता मिल्न सक्छ। यो महिना तपाईको लागि शुभ अङ्क 1 रहनेछ भने शुभ रङ्ग खैरो रहनेछ। पूर्व दिशा तपाईको लागि शुभ दिशा रहनेछ यो महिना। अब लागौँ मीन राशितर्फ।
Pisces, मीन राशि।
यदि तपाईको पहिलो नामको अक्षर दि, दु, थ, य, दे, दो, चा, ची मध्ये कुनै पनि अक्षरबाट सुरु हुन्छ भने तपाईको मीन राशि हो। मीन राशि हुने महानुभावहरूको लागि यो फागुनको महिनामा मङ्गल ग्रह 17 गतेसम्म दशम भावमा र 17 गतेपछि 11औं भावमा रहने देखिएको छ। 17 गतेपछि मङ्गल ग्रहले राम्रो फल मिलिरहेको अवस्था छ तपाईलाई। तपाईमा जोस, हिम्मत र साहसमा वृद्धि हुनेछ। यदि तपाईँ जग्गा, जमिन, भूमि, भवन आदिको कारोबार गर्दै हुनुहुन्छ भने यसबाट तपाईलाई राम्रो लाभ मिल्नेछ। यदि तपाईँ मेकानिक हुनुहुन्छ भने या मसिन, औजार आदि प्रयोग गरेर कुनै पनि कार्य गर्नुहुन्छ भने पनि तपाईको लागि राम्रो समय रहेको छ यो महिना। साथै होटल, मोटल या कुनै पनि आगो सम्बन्धित कार्यमा आगोमा रहेर कार्य गर्ने कार्य गर्दै हुनुहुन्छ भने त्यसबाट पनि तपाईलाई राम्रो लाभ मिल्नेछ। विद्यार्थीहरूमा विद्या बुद्धिको विकास हुनेछ। 17 गतेसम्म भने मङ्गल ग्रहले मध्यम फल दिनेछ। त्योभन्दा 17 गते पछिको समय तपाईको लागि राम्रो समय मङ्गल ग्रहले दिएको अवस्था रहेको छ। यो त भयो मङ्गल ग्रहले दिने फल। अब बुध ग्रहले फल कस्तो दिनेछ त यसबारेमा पनि हेरौँ। बुध ग्रह तपाईको राशिदेखि 11औं भावमा 20 गतेसम्म रहेर राम्रो फल दिइरहेको अवस्था हो। यदि तपाईँ कुनै पनि ऋण लगानी गर्दै हुनुहुन्छ या लेनदेनको कारोबार गर्नुहुन्छ भने तपाईको लागि त्यसबाट राम्रो लाभ मिल्नेछ। लेखन, सम्पादन, प्रेस, पत्रकारिता, शिक्षण पेसा आदिमा यदि तपाईँ कार्यरत हुनुहुन्छ भने पनि 20 गतेसम्म राम्रो लाभ लिनुहुनेछ। आफ्नो बोलीको प्रभावले आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ तपाईँले। विद्यार्थीहरूलाई पनि राम्रो रहनेछ। 20 गतेपछि भने हिसाब किताब लेनदेनको कारोबार गर्दा अलि होसियारीपूर्वक गर्नुहोला। हिसाब किताब नमिल्दा वाद विवाद पनि हुन सक्ने देखिन्छ। यसप्रति भने समयमै सजग रहेर कार्य गर्नुहोला। यो भने तपाईलाई बुध ग्रहबाट प्राप्त हुने फल थियो। अब सूर्य ग्रहले तपाईलाई कस्तो फल दिनेछ त भन्दा सूर्य ग्रह तपाईको राशिदेखि 12औं भावमा द्रव्यनाशम पीडा भए भन्ने फल सूर्य ग्रहले यो महिनाभरि दिइरहेको अवस्था छ। खास गरी तपाईँ यदि सरकारी सेवामा कार्यरत हुनुहुन्छ भने अलि सजग र सतर्क रहेर इमान्दारीको साथ आफ्नो कार्यक्षेत्रमा खटिनुपर्ने देखिन्छ तपाईको लागि। नत्र तपाईमाथि नसोचेको आरोप पो आउने हो कि भन्ने यो सूर्य ग्रहको अवस्थाले चाहिँ देखिएको हो। साथै पिताको स्वास्थ्यको पनि ख्याल राख्नुपर्ने हुन्छ यो महिना। पिताको स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोला। यदि तपाईँ कुनै पनि सरकारी कामकाज बनाउनेको लागि जाँदै हुनुहुन्छ भने अलि बढी नै भागदौड र अलि बढी नै ठुला बडाको या चाप्लुसी गर्नुपर्ने अवस्था आउँछ कि भन्ने सूर्य ग्रहको अवस्थाले चाहिँ देखिएको छ तपाईँलाई। समयमा काम नबन्ने हो कि भन्ने यो ग्रहको गोचरले देखिन्छ। यो त थियो तपाईँलाई सूर्य ग्रहबाट प्राप्त हुने फल। यदि तपाईँले सूर्य ग्रहलाई मजबुत गर्न चाहनुहुन्छ भने र सूर्य ग्रहबाट राम्रो फल प्राप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईँले प्रत्येक बिहान नसके आइतबारको दिन उदाउँदो सूर्यलाई तामाको बेलामा पानी जल अर्पण गर्नुभयो भने पनि तपाईँको लागि राम्रो रहनेछ। जल अर्पण गर्दा तपाईँले ओम श्री गृहिणी सूर्याय नमः भन्ने मन्त्र जप्दै तपाईँले सूर्यलाई जल अर्पण गर्नुभयो भने सूर्य ग्रहबाट प्राप्त हुने फलमा केही शुभता या शुभ हुनेछ तपाईँको लागि। यो त भयो सूर्य ग्रहबाट प्राप्त हुने फल। अब शुक्र ग्रहले कस्तो फल दिन्छन् त यो महिना, यसबारेमा पनि चर्चा गरौँ। शुक्र ग्रह आफ्नो राशिबाट दशौं भावमा र 17 गतेसम्म र 17 गतेपछि 11औं भावमा रहने देखिन्छ। 17 गतेपछि भने शुक्र ग्रहले राम्रो फल दिइरहेको अवस्था छ। यदि तपाईँ कुनै पनि कृषि सामग्रीको व्यापार व्यवसाय गर्नुहुन्छ भने या गीत सङ्गीत कला मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने फ्यान्सी पसलका या सजावटी सामग्री, ब्युटी पार्लर, फर्निचर आदिको कारोबार गर्नुहुन्छ भने पनि तपाईँको लागि राम्रो समय रहेको छ। पति पत्नी प्रेमी प्रेमिका बीच मधुर सम्बन्ध रहनेछ। विद्यार्थीहरूलाई पनि पठन पाठनको क्षेत्रमा राम्रो स्थिति रहनेछ। वैदेशिक यात्रामा या विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो समय रहनेछ। यो महिना तपाईँको लागि शुभ दिनहरू रहनेछन्। 2 गते, 5 गते, 7 गते, 8 गते, 14 गतेदेखि 17 गते, 21 गते, 26 गते, 30 गते। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँको लागि दीर्घकालीनसम्म सफलता मिल्न सक्ने दिन हुनेछन्। यी दिनहरू तपाईँको लागि यो महिना शुभ दिनहरू हुन्। यो महिनाको लागि तपाईको लागि शुभ अङ्क 3 रहनेछ भने शुभ रङ्ग सेतो हुनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ।